नेपाललाई हराउँदै भारतले जित्यो काभा महिला भलिबलको उपाधि। भारतले काभा महिला भलिबल लिगको उपाधि जितेको छ। बुधबार सम्पन्न फाइनल खेलमा भारतले नेपाललाई 3-2 को सेटले पराजित गर्दै उपाधि जितेको हो। नेपालले खेलको पहिलो सेटमा जित हासिल गरेर अग्रता लिएपछि भारतले उत्कृष्ट खेल खेल्दै कमब्याक गरेको थियो। दोस्रो सेट भारतले जितेको थियो भने तेस्रो सेट नेपालले र चौथो सेट भारतले जितेको थियो। त्यस्तै पाँचौं सेट भने भारतले 15-5ले सजिलै जितेको थियो। यो सँगै नेपाल प्रतियोगिताको उपविजेता बनेको छ। त्यस्तै इरानले आजै सम्पन्न तेस्रो स्थानको खेलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। 5 देशले भाग लिएको यस प्रतियोगितामा श्रीलङ्का चौथो भएको छ भने माल्दिभ्स लिग चरणबाट बाहिरिएको थियो। भारतकी शालिनी बनिन् सर्वोत्कृष्ट खेलाडी, दुई विधामा सरस्वती र शालिनी उत्कृष्ट। भारतकी शालिनी काबा महिला भलिबल नेसन्स लिगको सर्वोत्कृष्ट खेलाडी चुनिएकी छिन्। बुधबार सम्पन्न फाइनलमा शालिनी काबा नेसन लिगको सर्वोत्कृष्ट खेलाडी चयन भएकी हुन्। व्यक्तिगत स्पर्धातर्फ भारतका खेलाडीले बाजी मारे। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा बुधबार सम्पन्न फाइनलमा नेपाललाई 3-2 को सेटमा पराजित गर्दै भारतले लगातार दोस्रो पटक उपाधि उचालेको हो। व्यक्तिगत विधातर्फको अन्य उपाधिमा कसले बाजी मारे त? उत्कृष्ट मिडल ब्लकर भारतकी सूर्या र इरानकी काभारिन, उत्कृष्ट सेटर भारतकी जुही, उत्कृष्ट अपोजिट खेलाडी नेपालकी सरस्वती चौधरी, उत्कृष्ट लिबेरो नेपालकी सलिना श्रेष्ठ।